त हैन, जसले हैन सीमा नाम निस्केन है, अब के गर्ने भनेर म भन्छु है त। अब यस्तै हो भने हैन तिमीहरूको कति 160 150 1-2 मार्क्सले मात्रै स्कलरसिप भ्याएनौ भने चाहिँ नि सीई फेरि दिने हो हैन। अब तिमीहरू 50 60 100 हैन 110 20 सम्म आउनेले सीई नदिँदा हुन्छ क्या अब यसपालि है त। किन पनि भनिरहेछौ भने हैन, जुन एक वर्ष तिमीहरूलाई कति त्यो 6 महिना कटाउन त त्यस्तो गाह्रो भयो भनेपछि हैन, अब तिमीहरूले एक वर्ष कटाउनु पर्छ क्या। एक वर्ष कटाउने बेला तिमीहरूलाई एकदम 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 धेरै गाह्रो हुनेछ क्या। त्यसैले म भन्छु हैन, यदि तिमीहरूको प्यासन नै छ भने चाहिँ तिमीहरू ड्रप लिन सक्छौ हैन। अब होइन म सक्दिनँ भन्ने छौ भने तिमीहरू अरू फिल्ड चुज गर क्या। अरू यही बायोलोजीको फिल्ड चुज गर्छौ भने तिमीहरूलाई के के छ त हेर है त। अब बिएससी इन माइक्रोबायोलोजी छ है, बिएससी बायोटेक्नोलोजी छ, ल्याब टेक्निसियन छ, मेडिकल यो रेडियोग्राफीको छ हैन, अनि पब्लिक हेल्थ छ है त। अब म के भन्छु भन्दाखेरि हैन, मेरो अनुसार टप कोर्स भने यो माइक्रोबायोलोजी छ। अनि माइक्रोबायोलोजी पछि सेकेन्ड यो लिस्ट चाहिँ नि इन्क्रिजिङ अर्डरमा छ भनौँ न, अब जे भयो नि है। अब त्यसपछि बायोटेक्नोलोजी चुज गर्न सक्छौ, यो पनि राम्रो कोर्स हो हैन। अनि ल्याब टेक्नोलोजी भनेदेखि हैन यो बिएमएलटी हैन, सीई नदिकन नि दिन मिल्छ, पढ्न मिल्छ हैन, तिमीहरू बन्न सक्छौ। ल्याब टेक्निसियन त्यो ल्याबहरूमा हुन्छ नि तिमीहरूको, त्यस्तो बन्न सक्छौ। अनि यो रेडियोग्राफी चाहिँ एकदम पपुलर र माइक्रोबायोलोजी चाहिँ एकदम पपुलर हो हैन। अनि पब्लिक हेल्थ नि पढ्न सक्छौ तिमीहरू। अब म होइन बायोलोजीको फिल्डबाट बाहिर जान चाहन्छु भन्न छौ भने तिमीहरूको लागि पनि कोर्स छ हैन। त्योभन्दा पहिला बायोलोजीभित्रै बसेर तिमीहरूले के के गर्न सक्छौ है त, बिएससी ब्याचलर कोर्स है त। तिमीहरूले एग्रिकल्चर पढ्न सक्छौ, फरेस्ट्री पढ्न सक्छौ, ब्याचलर इन साइन्स है, bachelor in science in forestry, environmental science पढ्न सक्छौ, फुड टेक्नोलोजी पढ्न सक्छौ, मेडिकल बायोकेमिस्ट्री पढ्न सक्छौ र जुलोजी र बोटनी बिएससी है त। म भन्छु हैन, यदि तिमीहरू टिचरहरू बन्न चाहन्छौ भने बिएससी जुलोजी या बिएससी बोटनीमा गर्ने है त। अनि एकदमै ठिकैठाक अब म बायोकेमिस्ट्री बन्न चाहन्छु भन्ने भने बिएससी बायोकेमिस्ट्री पढ्ने। अब होइन अब म त यो बायोलोजीबाट नै धेरै टाढा जान चाहन्छु भन्नेहरूलाई हैन चाहिँ नि सिएसआइटी पढ्न सक्छौ है। यो चाहिँ नि बायोलोजी फिल्डभित्रकै पर्छ। IT र बायोलोजी, बायोइन्फर्मेटिक्स भन्ने छ एउटा कोर्स, त्यो पढ्न सक्छौ। हेल्थ केयर कोडिङ त्यो पढ्न सक्छौ, त्यो मेसिनहरू चलाउने हैन त्यस्तो त्यस्तो। अनि डिजिटल हेल्थ र मेडिकल कन्टेन्ट क्रिएटर बन्न सक्छौ तिमीहरू हैन। ल्याब टेक्निसियन सर्टिफिकेट कोर्स त्यो लिन सक्छौ तिमीहरूले र फार्मेसिस्टको एसिस्ट गर्न सक्छौ है त। अब म के भन्छु भने हैन, अब म फेरि रिएटेम्प गर्ने सीलाई के भन्छु भने हैन, एकदमै गाह्रो हुन्छ तिमीहरूलाई हैन। एक वर्ष बिताउन तिमीहरूलाई एकदमै गाह्रो हुन्छ हैन। फ्यामिलीले यताबाट प्रेसर गरिरहेको हुन्छ, तिमीहरूसँग हल्लिएर हिँड्छौ भने त्यो एक वर्ष हैन केही पनि काम पनि हुँदैन हैन। यो वर्ष ननिक्ल्या, 1-2 मार्क्सले ननिक्ल्या तिमीहरूले ड्रप लिन सक्छौ हैन। तर यदि तिमीहरूको आइरहेकै छैन मार्क्स, धेरै आइरहेकै छैन हैन, 110, 120, 130, 140 सम्म आउने नि म भन्छु ड्रप नलिऊ हैन। तर लिन सक्छौ, त्यो आफ्नो ठाउँमा छ। तर जो जसले ड्रप लिन्छ नि त्यो एकदमै गाह्रो हुन्छ क्या तिमीहरूलाई, एकदमै गाह्रो हुन्छ हैन। मेरो एउटा साथी थियो, एकदम ड्रप लिन्थ्यो, ड्रप ल्याएको थियो हैन, यसपालि नाम निकाल्यो हैन, तर त्यो मरि मरि बाजेको छ क्या, हाँस्नै छोडिसक्यो क्या, त्यसको मुहारमा हँसिलो भन्ने नै छैन क्या। त्यसैले सोच सम्झिनु हैन, यदि प्यारेन्ट्सहरूले हेरिराख्नु भएको छ भने यो भिडियो हैन एकदमै सम्झिदिनु। बच्चाहरू छन् हैन, अब पढ्न सक्दैनन् त सक्दैनन्, अब के नै गर्न सक्छन् त हैन। त्यसैले यति भन्दै thank you everyone.